सोल्टी गएको?
गएको ल।
ल ल ल सोल्टी, ल ल ल। ल त
पर्यटकले के भन्दैछ?
हाम्रो फकिँदै सोल्टी चाहिँ लाग्यो है, अब फेरि कामतिरै
यहाँ हेर न, यसले पछ्याएको के
इटरीतिरै खोइ।
गाडी स्टार्ट गरेको त ऊ आत्तिएर लैजा भने यस्तो गर्छ त बुढिया त।
गाह्रो छ।
गएको है म लिजी, लिजी म गएको है,
ल साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि आजको नयाँ दिन।
म गएँ है। छिटो आउनु, छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो। उता अर्को पछ्याएर उनीहरू त छोराछोरी पनि यहाँ आएर हेर न, यहाँ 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 भिजेर म गएको है हिरो,
सोल्टी
म गएको है, तिमीहरू घरमा है। आमामामा, छोराछोरीहरू पनि ज्योत्सनासँग डिभोर्स दियो भने छोरा लाग्यो कि छोरी लाग्यो होला हौ। तिम्रो ज्वाइँ होइन ज्योत्सना?
हो नि,
म गएँ
सुड्डीको पनि ज्वाइँ हुनु खोज्दैछ क्या त्यहाँ।
हो।
ज्वाइँ छैन त कुदी यसो हिँडिरहेको देख्छु है म।
त्यसो त फेरि गाह्रो पर्छ। म जाने होइन, बस जाँदिनँ हौ म। यहाँ आउन है, हेर्नु आउन यहाँ,
किन आउनु हेर्नु चाहिँ सोल्टी
नानालाई देखाइदिन्छु
हुँदैन।
हेर न, गु अल्छी खुट्टामा काटी ठोकेर बसेर मरेको छ क्या हो।
अब सुड्डी जे पाए त बोल्दा अहिले म।
तिमी त बोल्दै त्यहाँ कराएको मलाई छोराछोरी हेर्न आउनु। अहिले त त्यसले त त्यही कुद्छ पो है।
कुकुर पनि छोराछोरी हुन्छ कहिले सुड्डी?
अनि नभए किन पछाउँदैछ हेर न। आम्मा, तिमीलाई त म त के गर्नु लु भन त,
ल साथीहरू यहाँ सुड्डीको चटक हेर्नु ल साथीहरू, यहाँ
के गर्नु तिमीलाई?
हाम्रो दिलकुमारी दिदीको
म गएँ है, म गएँ है, यहाँ आऊ है, छिटो आऊ।
चमेली चाहिँ यहाँ हेर न,
म गएँ है लिजु, म गएको है, छिटो आऊ, छिटो आऊ, लु छिटो आऊ, छिटो आऊ, छिटो आऊ है, म गएँ, छिटो आऊ है, म गएँ है।
ए लिसु आमामामा, अर्को फेरि यता यता छुट्टै दुनियाँ छ अब।
छिटो आऊ है, म गएँ है, म गएँ है,
दुनियाँ फाल्टै फाल्टै छ।
म गएको है, म जाँदिनँ। आमा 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 आमा। उता हेर न त आरिसले, लु जान्न जान्न जान्न। आमा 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 आमा। अहिले त लेट खुस्काउँछ नि त्यहाँ फेरि कराउन हेर न त, त अहिले त्यहाँ लेट खुस्काउलास्। आमा आमा आमा, जानु जानु, कहाँ जानु त नि, कहाँ जानु? जाँदिनँ जाँदिनँ, लु जाँदिनँ। आम्मा, विजयले के भन्छ, तेरो यो कान चाहिँ काटेर पोलेर सागमा बटारेर खाइदिन्छु।
विजय सोल्टीले आज विजय सोल्टी गएको
अँ लु लु बस बस लु। आमामामा, बुढिया त कन्ताको भारी भएको छैन बुढिया।
गरौँ न गरौँ भएर, तर पहिला नि मोटै थियो यो।
अँ मोटै थियो। छोड न, जान्न, कहाँ जान्न?
तर अचेल चाहिँ अलिक लपलपै भएको चाहिँ।
भुइँ सुको भने चाहिँ रिस उठिहाल्छ क्या मलाई।
पहिला दिलको बाबा नानाको हुँदाखेरि त्यस्तो थिएन, लाटी जस्तो थियो।
जाँदिनँ जाँदिनँ। लाटेको नि त नि, एक ठाउँ बसिरहेको थियो नि, अहिले त उताले सिकायो। त्यहाँ हेर न त्यहाँ
ल साथीहरू, हाम्रो दिलकुमारीको दिदीको कुकुर चाहिँ यो हाम्रो लिजी।
कन्त नेसराएन नि हौ एक दुई दिन त कस्तो माया लाग्यो।
एक दुई दिन त आमामामा दिलकुमारी दिदीहरू गएपछि त कम्ती
मायालुको पोका, मायालुको पोका, तिमी मायालुको पोका। एउटा दाँत लगाइदिनु पर्ने छ हौ डेन्टिस्टकोमा लगेर।
ए
बस बस, म आइहाल्छु। बस है, बस न हिरो, हेर न, बस है, म आइहाल्छु है ल।
कम्ती राम्रो छैन नि। दुईटाले त उग्रै पो गर्ने यार।
बस न, म आइहाल्छु। आम्मा, बस।
बछ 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 बा बछ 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 बा बछ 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 बछ
आमा छ घरमा? एउटा म
बछ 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 बा बछ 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 बछ। तिमी बच हो हो। तिम्रो आमा खोइ? तिम्रो आमा विदेश गइसक्यो, तिम्रो आमा विदेश गइसक्यो। हो पति आन्छ अरे। तिमीहरूलाई छोड्यो भने बाटो नजिक छ, भरे बाटोतिर कुदिहाल्छौ। म छोडिदिएँ।
हिजो झाडु फाल्नु गएको, यो लुगा यत्तिकै छिनमा यस्तो भयो।
के हो सुटी?
कोला खान आऊ है।
पन्ध्र फाटेकोले कोला खानुपर्छ भनेको होइन।
लुकाउँदा लुकाउँदा गरेर निकालेको।
दिँदा पनि हुँदैन,
हाम्रो भाइ हाँसेको हेर, चित्त बुझेछ भाइलाई पनि।
अन्त बिचरा भाइ एक दुई प्वाक बोल न, मपट्टि फर्केर, ए मपट्टि लागेर भन्।
यस्तो भन्दा सुन्ने घुम्टो तिम्रो लवटा।
किन कहाँ गर्मी भएको बेला, घामले पोलेको बेला भाग्छ यहाँ।
सुटी
छैन कसलाई विजयले एउटा एउटा एउटा
सुटी राम्रो राम्रो चाहिँ बोकेर गयो कतातिर अनि सुटीलाई
होइन पारी सासूलाई पठाइदिएको, अनि पुष्पा बहिनीलाई दिएको।
पानी धारा बाहिरै गयो।
सुटीलाई
बेहोरा छैन हो, त्यति खाऊ तिम्रो कोला
यो बिग्रेको छ। ए सबै अलिक बिग्रे बिग्रे सुटीलाई
छैन हौ। आफूलाई एक दुईवटा मसालाको
किन जिस्काइराखेको भाउजू? खोइ यहाँ ल्याएन एउटा मलाई।
के हो कोला सुटीलाई बिग्रे बिग्रे छोडेर जाँदा नि। ए तपाईँको सबै यो कोला के खान्छ?
ल म यति नै खान्छु कि।
कोला खाऊ।
त्यो जस्तो चाहियो झाजीको लागि भन्ने नि।
अँ
जाजी
यो त पाकेकै थाहा हुँदैन नि त।
झाजी होइन नि फेरि जाजी चाहिँ हो क्या।
झाजी हो कि झाजी
यो त भित्र पाकी जान्छ।
माथि कान्छा फुपूहरूकोमा त्यत्तिकै झरिराखेको हुन्छ।
माथि
बाहिर खाँदैन कसले पनि, अनि त्यत्तिकै यसको चाहिँ रक्सी पनि हुँदैन के हो,
कुन
हुँदैन होला यसको। ल
यो किन्ने आउँदैन,
ल साथीहरू,
त्यत्तिकै खान्छ खान्छ यत्तिकै कोला भएर नि। अस्ति त त्यस्तै भएर
यता फुपू एकपट्टि, भदौ एकपट्टि यहाँ कपडा धुयो भएर धुने कार्यक्रम भएर दुइटा वासिङ मेसिन मैले लिएर आएको छु। दुईवटा वासिङ मेसिन रहेछ साथीहरू। कस्तो गर्मी यार आम्मामा साथीहरू यार, कहाँ घाम घाम हेर्नु न, घाम घरमा घाम यसलाई टिलिलिली टल्किरहेको छ। ल साथीहरू, हिजोको हाम्रो साकेलामा चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ हामीले भेट्न सकिएन होइन, यसो अलिक ढिलो भयो। ठिक्कै हामी पुग्दा पुग्दै निस्केर ल गइहाल्नु भयो।
निस्किगयो।
तर हुन त अब टाइम पनि भइसक्यो जाने।
4 बजी जाँदा पनि हुन्छ।
हेर्नु न, राम्रो राम्रो चाहिँ राखेर हेर नि त सुटीलाले।
बिचरा
के हो कुहिएको यो? चाकमा कुहिएको है, चाकमा कुहिएको चाहिँ कसले खान्छ?
तेरो तिन चाक पुगेको छ भनेको होइन।
अहिले सुटीलाई यहाँ खुर्को न यहाँ सुटी।
तिम्रो
यो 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 के हो यो? यस्तो यस्तो के दिएको यो?
पुगेको छ त कहाँ
दिने भने राम्रो दिने, राम्रो राम्रो चाहिँ कहाँ अस्ति लगेर बेच्यो कि अनि सुटीलाई?
यति दाजुलाई
नानाहरूलाई दिएको हो, बाबा नानालाई, ए पुष्पा नाना र पर सम्झिनी सासूलाई पठाइदिएको।
सासु
को नि सुटी?
कोला नखाएको, म पनि दुईटा खान्छु यति चाहिँ।
मैले खाएँ त एउटा, धेरै खानु हुँदैन म अलि। चाउरीलाई पनि एउटा एउटादेखि नदिनु है, कोला खानु हुँदैन धेरै।
म चाउरे
उसको राज्य छ अरे।
रसवारी भेट्यो भने चाहिँ कोला खान्छु फेरि।
बुढाको
रसबेरी भेट्यो भने त
शक्तिमान
रसवारी र तातो तातो जुलाबी भेट्यो भने सुगर परै राखेर
दुईजना त। मेरो फोन र चाबी देऊ त।
सुगर सुगर बेचिरहेको हुन्छ के
यता छोडेछ।
ऊ फोन र चाबी टोइलेट गर्नु क्या।
आफै लाने खुरुकन
ए त्यहाँ छोड है, बाटोमा बाह्रभित्र तिम्रो उयो च्यातेर नबस त्यहाँ।
खुरुकन कुहिएको लाने त राम्रो यहाँलाई पनि खोरा अहिले सुटीलाई
कुहिएकै छ हौ यो पनि। म त के गएकै
राम्रो राम्रो चाहिँ राखेर अहिले सुटीलाई।
आचै म लुङ्गीमा लगाएर मेक्सीमा पोको पारेर लग्यो छुट्टी।
कहाँ आमा छोरी पो मारेर फ्याँकेको थियो अरे त त्यहाँ त नि। तर त्यो भाइ उयो त्यो हाम्रो यताको धर्म दाजुले त आइमे मात्रै भनेको थियो, केटी मात्रै भनेको थियो।
है
20-22 बोरामा, जुटको बोरामा लाएर झापा माऱ्यो।
झापा माऱ्यो दमकमा।
उयो दमकदेखि तल कहाँ झोर्लोङ्गे पुल छ अरे, त्यहाँदेखि फ्याँकेर तल के गाडिएको थियो अरे, मरेको केटी थियो अरे।
के के समय आयो आयो के भन्नु।
यसो हेरेर
ए हो देवा, ओ हाम्रो देवाले यहाँ कुर्सी हेर्दाखेरि भए बे गरौँ बरु लाग्छ देवालाई,
प्रकाश भाइको चाहिँ
ल ल ल ल, अब मलाई भनेको रहेछ, अब म त बिहे नगर्ने अब।
हेर्दै हाल्नु
अनि
होइन। कुर्सी देख्दा बे गरौँ गरौँ लागेन नि देवा?
राम्रो रहेछ,
राम्रो छ त,
यस्तो यो त आवश्यक थियो नि त।
लागेन देवा? यसो रहर लागेन भाउजू?
राम्रो छ, रहर लागेको हो।
ए दिदी रहर लागिजान्छ फेरि, विचार गर्नु।
एनिभर्सरी मर्दा हुन्छ त कुर्सी लगेर।
खिदिनु खिदिनु, बस्नु त, बस्नु त, कता यो बिचमा बस्नु त, कता यो छ नि, यो यसरी ओढ्नु न, यस्तो माथि ओढिहाल्नु न, कस्तो देखिन्छ है? यसरी यस्तरी बेहुली जस्तो देखिन्छ।
यसलाई त अब यस्तो पुरानो भयो भने पनि कपडा सपडा।
आमामा लु बेहुली नै देख्यो ठ्याक्कै लु। अन्त खिचिरहेको छ ट्याक्कै, बेहुली नै निक्लिरहेछ त नि।
यो 500 रुपियाँको कपडा भनेको यो हो क्या, पछाडि हेर्नु त यहाँ क्या, यो घसाएर खतम पारिदियो, धुलो पारिदियो ल्याइदिएर क्या।
भेना छेउमा हुनुपर्ने।
अनि यो अर्को किनेर ल्याएर टाँस्नु
यो
ठुलो अरबको किन्दाखेरि 500 रुपियाँ 1 मिटर, 2 मिटर 500 रुपियाँ।
धेरै मकै खाएको भनेको यस्तो बुट्टाहरूले खायो क्या यिनीहरूले,
यो काठै हो त, यसलाई
पुकारको बोरा
काठै होला नि।
त अझ यो भएदेखि त क्या एउटा 2 मिटर 1-2 मिटर प्लास्टिक लिएर त प्लास्टिकले चाहिँ यसलाई कभर गरेर राख्नु।
यो काठै हो त, काठ हो, राम्रो।
ल साथीहरू, यो चाहिँ हाम्रो आमा समूहमा भर्खर भर्खर भित्रैको आमा समूहको लागि टक्क को कोले बिहे गर्छ उसको लागि चाहिँ उनीहरूको लागि चाहिँ राम्रो
अब भाइको बिहे खाने बेला भएको छ।
हाम्रो समूहभित्रको चाहिँ तपाईँ नै हो।
उन्नति प्रगति गरेको छ हाम्रो आमा समूहले। हाम्रो यहाँभित्र चाहिँ मिटिङ हुँदैछ साथी, बाहिर चाहिँ सबै पब्लिक भएर मिटिङ गर्दैछ है। म चाहिँ यहाँ आमा समूहको मिटिङमा आइरहेको छु।
कुरो त सानै छैन।
हाम्रो मिटिङमा चाहिँ फेरि यस्तो पनि हुन्छ, टक्क चिसो सिसो पनि बाँडिन्छ। यो चाहिँ हाम्रो आमा समूहको मिटिङ, हाम्रो आमाको समूहको मिटिङमा चाहिँ फेरि गर्मीमा चिसो बाँडिन्छ, फेरि के पऱ्यो जाडोमा त फेरि सिधै दुध चिया हो नि साथीहरू। त्यस्तो हो, त्यस्तो कडा पो छौँ त हामी त फेरि। मलाई त कुर्सी देख्दा कस्तो बेगरो गरौँ भयो त।
बिहे गर्नु लाग्यो। म त मिठो लाग्यो नि अब। भाइकैबाट उद्घाटन गरौँ है।
साथीहरू म चाहिँ यहाँ यो मिलाउन आइरहेको छु कुर्सी होइन, कुर्सी मिलाउन आइरहेको छु। हाम्रो मिटिङ सकियो, मिटिङ सकिएपछि यहाँ कुर्सी ठ्याक्क राख्नु पऱ्यो। एउटा चाहिँ अल्टर रहेछ हौ, अलिकति मिलाउनु खोजिरहेको छु, मिल्दै मिल्दैन। ल ए सब भएको जति सबै सामानहरू छ क्या आमा समूह चाहिँ। कुर्सी भयो होइन, टेबलहरू भयो, ए अचारहरू बाँड्ने भयो, कराई सराई कन्तीदेखि लिएर भाँडा साँडा कच्चा किचिक तिरपालदेखि लिएर यहाँ गेट, बिहेको गेटदेखि लिएर सबै कुरो छ क्या साथीहरू। कसैलाई बिहे गर्नु मन पऱ्यो ओऱ्यो भने चाहिँ भनिहाल्नु हामीलाई, हामी नजिककोले चाहिँ होइन। सामानहरू हेर्दा पनि टक्क देख्दा पनि सबै बिहे गरौँ गरौँ लाग्ने खालको, रहर लाग्दो, बिहे गर्नुलाई रहर लाग्दो सामानहरू छ नि हौ साथीहरू। हेर बन्द गर्नुपर्छ अब। साथीहरू हामी दाजुभाइ चाहिँ रमिते घुम्न आएको, रमितेको गर्मी त नि के हो, यहाँ धान सुकाइन्छ भएर रहेछ त छिमेकीहरूले। चिसो खानु आएको झन् रमितेको धान सुकाएर भइरहेछ। यो भएपछि अनि यहाँबाट थाहा हुन्छ क्या कति गर्मी रहेछ आज रमितेमा। ल हामी अब आउने भनेको यहीँ हो, घुम्ने भनेको यहीँ हो। कतिको टाढा लाग्यो अरे कान्छा?
टाढै लाग्यो नि, म त नजिकै होला भनेको त।
टाढै लाग्यो?
अँ।
चाक थरथरी अरे हाम्रो भाइको चाक
बिचमा चाहिँ अलिक बाटो बिग्रेको रहेछ नि।
त्यो बिग्रेको बाटोले गर्दा के गर्दैछ। तर यहाँबाट यस्तो हेर्दा चाहिँ सिन चाहिँ बवाल देखिने रहेछ।
त्यही भएर त नाम रमिते राखेको होला।
हामी त हेर्नु आयो।
बवाल छ है साथीहरू, यहाँबाट सिन चाहिँ एकदम दामी देखेको छ। यताको पनि सिन त त्यस्तो नराम्रो त नदेखिने होइन। आमा। अनि मेरो भाइलाई चट्ट चिसो रमितेको हावा खुवाउनु ल्याएको कस्तो लाग्यो?
चिसो।
कस्तो लाग्यो भन्नु त?
तलकै जस्तै छ। घाम लागिरहेछ पुरा।
चिरिक्क घाम लागिरहेछ नि, जस्तोको त्यस्तै है।
हल्का हावा चाहिँ चिसो चिसो चलिरहेछ।
हावा मात्रै चिसो चिसो चलेको छ साथीहरू। ए छिमेकीहरूले यहाँ गाउँ धान सुकाएर लोदर गरेको रहेछ नि। ल साथीहरू, हामी एकछिन भाइसँग यसो भाइलाई रमिते घुमाउनु लिएर आएको थियौँ, मैले लिएर आएको थिएँ भनौँ न, भाइ र म मात्रै आएको आज। अनि तर अरू बेला त यहाँ हुस्सु लागेको नि त, आज त के को हुस्सु, मर्ने गरी घाम पो लागिरहेछ। यस्ता पनि हुँदा रहेछन् हाम्रो चाहिँ। फेरि यसो यसो गरेर रमिते नै हो क्या। पहिला रमितेमा यति साह्रो केही पनि थिएन पो है साथीहरू, पहिला पहिला हामी आउँदाखेरि यस्तो बजार ए मतलब यो घरहरू मार्केट यस्तो धेरै उयो थिएन सुरु सुरुमा चाहिँ। अहिले चाहिँ पुरै घरहरू बनिसकेको छ। जस रमाइलो छ ठाउँ। ल साथीहरू घर आइपुग्यो फाइनल्ली।
छुनाहरू पनि गयो?
हजुर के को भएर म मात्रै नि।
छुनाहरू पनि गएको? अनि कसले अनि आयो छुना भन्दै थियो भन्दै थियो बाबु।
ए के ल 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 के ल।
पेटमा सबै
ल साथीहरू,
हो त्यो त टाटै टाढा जस्तो छ।
धुलो धुलोहरू र धुलो कस्तो छ,
20 किलोमिटरभन्दा बेसी छ जस्तो लाग्यो।
धेरै छ नि। ल फाइनल्ली हामी रमितेको तातो हावा हेर्नु नि आयो।
गर्मी रहेछ।
गर्मी छ।
माथि नै यस्तै घामे, तर यति साह्रो गर्मी छैन, घाम चाहिँ लागेको छ।
पुरै धान पो सुकाइरहेछ। छिमेकीहरूले त चिसो खानु त धान सुकाएर लोदार लगाइदिइहालेको रहेछ अगाडि नै। यस ठाउँ चाहिँ हेरेर आइयो खाने भाइ, हाम्रो भाइ गएको थिएन नि त।
यहाँ
ल कति हो त छुना फोन गर मैले छुनाहरूले।
को छुना? राति नि हौ।
ए हो र,
के चाहिँ राति?
खोइ कहाँ जाने भन्थ्यो लानेहरू नि। के गर्दैछौ? रमिते गएर आएको गर्मी न गर्मी,
रमितेमा पनि
धान पो सुकाइरहेको अरे।
रमितेमा पनि यस्तै गर्मी।
क्या कमेडी,
सबै मधेसको मान्छे गएर गर्मी सर्यो क्या रमिते।
क्या कमेडी भइदिरहेको क्या साथीहरू। पुरा रमिते गएर, पुरा रमिते गएर टक्क चिसो हावा खाएर आइदिउँ भनेको त।
को को गएको? निहुँदा चढेर कालै भएर आएछ।
निदा हो र,
मासको दाँत बसिरहेछ।
मासु डाँडा बसेछ छि हो र। म र भाइ गएको
रमितेमा पनि मधेसको मान्छेले त गर्मी सारिहालेछ।
सबै सारिहाल्यो,
म कता गर्ने नि अब हावा खानु।
सारी जनसङ्ख्या पब्लिक बढिसकेपछि त्यत्तिकै गर्मी पनि भइहाल्छ नि।
हो, अब नगए पनि हुने रहेछ रमिते।
अहिले त काम छैन। कस्तो मास्कको उयो बस्यो भन्छ त। जतासुटी खोइ कहाँ बस्यो,
दाम पर्छ भनेको तिमीलाई कालो भयो भनेर पिर लागिरह्यो।
कहाँ बस्यो मास्कको टाइम चाहिँ फेरि खो कहाँ?
मासको कालो डाम पर्छ भनेर पिर लागेको।
अनि के हो के हो नि ह्यान्डसम मान्छेलाई नि
घर गएको चाहिँ डाम बस्छ भनेर अनि कालो भयो भने गोरो भयो भने तिमीलाई चाहिँ के को मतलब हौ अब तिम्रो
अब कस्तो के को मतलब सिङ्गल मान्छेलाई
पानी जोखाना गर्ने साला पानी जोखाना गर्नु लाउँछ है फेरि मलाई।
छेर्दा छेर्दा गरेर कस्तो अनुहार बनाएर बसिरहेको थियो अरे नि त्यहाँ।
को म
सुद्धा सुद्धा गरेर उठेछ।
होइन,
कस्तो गर्मी छ यार, आम्मामामामामा।
ओइ अहिले भर्खर पुसेर त्यहाँ उयो मात्र गर्दैछु। लु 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 घर गयो होला।
कस्तो सफा छ हेर्नु है, यहाँ चाहिँ हेर्नु कति सफा छ।
सफा छ है, भर्खर घर पुसेर।
ओइ तँलाई पनि गर्मी पो फुच्चे हँ? आमालाई यसो जोड्नु भन्,
यसलाई चाहिँ कुन कुन ढुङ्गाले मान्छेले आधी दिमागले बनाइदिन्छ यसलाई।
सानो भोक पछाएर जाँदा टोक्नु खोज्दो रहेछ यसले।
जाइ जान्छ हौ, कोही आउनु हुँदैन। हेर न त सुनेको होइन, कति छुच्चो भएको त भाइ। कुत्तालाई झन् छुच्ची बनाइछ ऊ त लाठीलाई। होइन, यस्तो त यस्तै राम्रो हो कि मान्छे तर्साउने, तर कुनै कुनै त तर्सेर लडी जाएर चोटपटक लाग्यो भने त मार्छ नि त धनीलाई।
टोकिदिनु चाहिँ भएन।
त्यस्तो गर्नु हुँदैन।
कम्ती राम्रो थिएन सानोमा, कलर पनि अर्कै थियो, अहिले त के यो सबै खुट्टा कालो थियो, अहिले त रातो पो खुट्टा भइगयो सबै यसो।
त्यही त,
नि
तर कुरा त कस्तो बुझ्ने भएको।
नि कालो भएपछि नि रातो भएपछि नि केटा।
हाम्रोमा त यो ठुलो खालको कमिला कहाँबाट आएको हो यस्तो?
हाम्रो पनि आउँछ है। अँ कालो होइन आउँछ।
नरमाऊ है यहाँ परेको बेला
ल ल बाई बाई, गुड नाइट। के चटपट बनाउनु हो र?
किनेर खानु लाने।
आम्मा किनेर खुवाउनु लाने।
अनि त्यही देउरानीले बनाउनु बनाउँछ के को अनि?
आम्मामा चटपट बनाउनु भने त किनेर खुवाउनु लाने, डाइलग हानी पो हाल्छ त फेरि।
त्यो तिम्रो कपाल चाहिँ यस्तो काटो क्या अलिकति।
कस्तो
छ्या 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 छ्या, त्यो एउटा चाइनिज फिल्मको त्यो चङ्खे गुन्डा जत्तिकै देखिँदैछ है कपाल।
कस्तो काट्नु अरे?
अलिक यस्तो रेजर हान न,
यस्तो
राम्रो बनाउनु खोज्यो, आफ्नो देह चाहिँ हुँदैन साला।
ल साथीहरू, मैले यस्तो रेजर हान्नुपर्ने अरे मेरो कपाल चाहिँ अब।
जो कोडै बनेर हिँड्नु खोज्छ हौ।
Okay, thank you, thank you very much. ल मलाई चाहिँ के विधि गर्ने, के विधि गर्ने, 6 बज्न आँटिसक्यो र पनि यस्तो घाम छ अरे। हेर्न साथीहरू घाम आजको तरिकाले त यसपालिको घामको चाप ज्यादा होला जस्तो छ। तपाईँहरूतिर के कस्तो गर्मी छ? हाम्रोतिर चाहिँ गर्मी बबाल छ। अहिले एकछिन रमिते पुगेर आएको बाहिर म, जस्तोको त्यस्तै छ गर्मी रमितेमा पनि। के खोजेर आइची?
कुखुराको चारो
कुखुराको चारो खोजेर आइची? अनि गर्मी कतिको छ लैची? कति लिएर आएको आमा कुखुरा चारो?
4 किलो, 4 किलो नकिने हौ अब।
के अरे कसरी किलो अरे? अनि यो कुखुरा त के भयो मरेको एउटा त छैन त लुगा त नि।
यो 40 गिरिजाका केपी ओली,
के पिउली छैन त, लुगै छैन त, नाङ्गुत्तै छ त नि यो त।
केपी ओलीको चाक्लु।
त्यहाँ हेर्न
ऊ त्यो अर्को चाहिँ प्रचण्डे कालो चाहिँ।
कालो चाहिँ प्रचण्डे, नाम पनि कडक कडक राख्दैछ कुखुराको साथी। एउटा त हेर्न नाङ्गुते छ, लुगा केही छैन। अब गर्मी कति भइरहेछ आज?
गर्मी
अँ छुनालाई कल गर्नुभयो माइली छुनालाई?
के गर्छ मैले
हो र,
तँलाई पो गर भनेको थिएँ त,
गाह्रो छ।
मलाई त गर्ने हो।
यिनीहरूलाई कस दिएको थिएँ मैले, फेरि कस दिएको थिएँ। भुँडी नि ऊ अत्र त फुलिरहेछ र पनि कराइरहेछ मलाई। ऊ के भएको?
खोइ यो माउ अघि यो गर्छ।
गर्मीले हो कि? ल साथी, हाम्रो आमा चाहिँ चारो लिएर त्यहाँ गिरिराज कुखुराहरूलाई यताउता चारोको व्यवस्था गर्दै हुनुहुन्छ।
गिरिराजको मासु खानु पनि साह्रै पर्छ।
गाह्रो छ, गाह्रो छ।
होइन राडी साह्रै खा, अझ यसले त अन्डा निकाल्दै फ्याँक्दैछ क्या हो, यो गर्मी भएर बिगारो क्या हो।
खोइ निकालेको छ?
ऊ त निकालिरहेछ एउटा त्यसकै जस्तो छ अन्डा।
के हो फुटाइरहेछ?
अँ गर्मीले
कहाँ कहाँ फुलेको थियो र?
होइन निकालिरहेको होला।
ए फुटाएर ढुट्टो बनाइसकेको रहेछ। अहिले हिरो नि हुँदै भएर त्यता पो फुल्दैछ त्यसले। तर कसलाई भित्र आइज भन बाहिर। यसो उसो गर। अब बेलुकाको तयारी। आमा यो कुकरको खाना पकाउँदा चाहिँ टुटी चाहिँ मजाले सफा गरेर पकाउनु है।
त्यो भोलि जान्छ होला फेरि।
सबैजनाले कुकरको टुटीहरू चाहिँ मजाले साफ गरेर पकाउनु होला साथीहरू।
म टुटे पकाइदिन्छु।
धोइसकेपछि एकचोटि भित्रको टुटी चाहिँ कोट्याइ कोट्याइ पखाल्नु होला। तँलाई कसले यहाँ भित्र आइज, किनभने त्यो टुटीले चाहिँ टुटीमा भात गएर जामेर टाँस्यो भने चाहिँ कुकर ब्लास्ट हुने चान्सेस हुन्छ साथीहरू। त्यही भएर बी केयरफुल सबैले। प्रेसर कुकर चाहिँ खाना बनाउने बेला एकचोटि माथिको टुप्पी पखाल्ने बेला पनि, अब कसैको त होइन बानी हुन्छ नि त, कसैको बानी मतलब प्रत्येक, अब प्रत्येक त नभनौँ, कसै कसैले चाहिँ हामी पनि गर्छौँ त्यसो कहिलेकाहीँ यसो खाना पकायो अनि त्यो हतार हतारमा त्यो टोकरी चाहिँ मजाले सफा नगरी, त्यो टुट्टीहरू मजाले सिटी सफा नगरी खाना बसाउँछौँ। त्यसरी चाहिँ भित्र जमेको हुँदो रहेछ खाना। खाना त जमेकोले सास जानु दिएन, हावा जानु नपाएपछि प्लाट हुँदो रहेछ है। जस्तै हाम्रो त एउटा बिचको पड्क्यो नि आमा, बिचको उयो चाहिँ गयो होइन पग्लेर ग्यास ए प्रेसर कुकर चाहिँ के भयो होइन, त्यो एउटा सानो ज्यादा हावा गएपछि चाहिँ त्यो ठस्सै उडेको थियो, त्यस्तो हुन्छ। अनि मैले टिकटकमा एउटा दिदीको चिम्नी सिम्नी ब्ल्याङ ब्लुङ हानिदिएको देखेको थिएँ प्रेसर कुकरले। त्यही भएर बी केयरफुल गाइस।